श्री 5 वीरेन्द्रको जन्म जयन्तीको अवसरमा आज महसुब वीरेन्द्र सरकारको सम्झनामा जावलाखेल स्थित श्री 5 वीरेन्द्रको शालिग परिसरमा आज सयौँजना व्यक्तिहरू उपस्थित भएर श्री 5 वीरेन्द्रमा श्रद्धाञ्जली दिन आउनुभएको छ। यसै क्रममा हिजै मात्र जनकपुरबाट काठमाडौँ आउनुभएका एउटा राष्ट्रवादी अभियन्ता विक्रम झाजी अहिले हाम्रो साममा हुनुहुन्छ। उहाँसँग केही बोल्न जाँदैछु। विक्रमजी नमस्कार, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
ठिक छु।
अनि हजुर आज के श्री 5 वीरेन्द्रलाई श्रद्धाञ्जली अर्पण गर्न वीरेन्द्र जयन्तीको अवसरमा यहाँ आउनुभएको, हजुरले राजा वीरेन्द्रलाई स्मरण गर्नुपर्दा के कसरी सम्झिन सक्नुहुन्छ? सम्झना लागेको के क्षण, केही कुरा श्री 5 वीरेन्द्रको के छ?
अब सबभन्दा पहिला श्री 5 महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारप्रति मेरो हार्दिक हृदयदेखि श्रद्धासुमन चढाउन चाहन्छु र राजा हाम्रो जनताप्रतिको उत्तरदायित्व निर्वाह गरिबक्सेको,
हजुर,
देशप्रतिको उत्तरदायित्व निर्वाह गरिबक्सेको सम्झना आउँछ मलाई।
हजुरले आफ्नो जीवन कार्यकालमा के निकट रहेर वा केही राजा वीरेन्द्रसँग एउटा स्मरण बनाउने केही काम कारबाही केही गरेको केही छ
सरकारसँग अब निकट त निकटै छौँ हामी, थियौँ,
है?
तर के हो भने त्यतिखेरको अवस्थामा हामी सबै प्रजा थियौँ, हामी सबै प्रजा थियौँ र प्रजाको रूपमा हामी सेवामा थियौँ।
हजुर हजुर
आफ्नो राजाको सेवा गर्ने प्रत्येक प्रजाको धर्म हो।
हजुर
नागरिक धर्म निर्वाह गर्दै आइराखेका छौँ। राजतन्त्र व्यवस्था हामी नेपालीहरूको आफ्नो व्यवस्था थियो।
हजुर।
त्यस व्यवस्थामा हामी नागरिकहरू अथवा हामी प्रजाहरू चाहिँ नि के थियो भने आफ्नो अभिभावक राजाप्रति सधैँ कर्मनिष्ठ रहिरहेको थियौँ। राजा हाम्रो आत्माभित्र अहिले पनि जहाँ पनि जान्छौँ हामी त राजाप्रति चाहिँ नि आम समाजमा एउटा स्नेह, प्रेम, सद्भाव र विश्वास अहिले पनि छ, उत्तिकै छ, जति पहिले थियो त्यस्तै छ अहिले पनि। तर विखण्डकारीहरूले, षड्यन्त्रकारीहरूले धेरै षड्यन्त्र गरेर राजा र प्रजाको बिचमा टाढो ल्याउने प्रयास, टाढो गर्ने प्रयास चाहिँ नि गर्यो।
खाडल पार्ने काम गरे।
तर त्यतापट्टि चाहिँ नि झुकाव नागरिक समाजमा हामीहरूको रहेन। आफ्नो राजाप्रति प्रतिबद्ध रह्यौँ र कर्मनिष्ठ रह्यौँ हामी।
नेपाली जनता, राज संस्था वा राजा वीरेन्द्र, राजा महेन्द्र, बडा महाराज पृथ्वीनारायण शाह र वर्तमान महाराज धीराजप्रति एउटा सम्मानपूर्वक भावना राखेर बसेका छन् नेपाली जनताले। राज संस्था, राज परिवार, राजाप्रति आस्था छ भन्ने कुरालाई के कसरी हेर्नु भएको छ तपाईँले? किनभने अहिले देश गणतन्त्र भनिएको छ नि व्यवस्था, त यो अवस्थामा पनि अब राज संस्थालाई नेपाली जनताले खालि स्मरण मात्र गरेका छन् कि आवश्यकता पनि महसुस गरेका छन्, के लाग्छ?
एकदम आवश्यकता महसुस गरेको छ। राजा भएन भने हामी नेपाली नेपाल रहँदैन, राजा भएन भने नेपाल रहँदैन, हामी नेपाली रहँदैनौँ।
हजुर, त्यसो भए राज संस्थाप्रतिको आस्थाकै एउटा प्रमाण हो र यो हरेक साल चाहे पुस 14मा यहाँ जावलाखेलमा होस् वा पुस 27मा सिंहदरबार अगाडि पृथ्वीनारायण बडा महाराज धीराजको शालिग अगाडि जनता उपस्थित हुने, श्रद्धाञ्जली व्यक्त गर्ने वा वर्तमान महाराज धीराज सरकार कुनै जिल्लामा सवारी हुँदा त्यहाँ हजारौँको भिड, राजाको वरिपरि जे जेकार फुलगुच्छा चढाउन जानु भनेको त्यो व्यक्तिगत आसक्ति वा व्यक्तिगत एउटा आकर्षण नभएर राज संस्थाप्रति नै जनताको आवश्यकताको महसुस हो त्यो।
होइन, राज संस्थाको अपरिहार्यता छ।
हजुर,
त्यो कुरा आम नेपालीमा, हामी नेपालीहरूमा त्यो सधैँ चुभिराखेको अवस्था रहिरह्यो।
हुन त राज संस्थाप्रति नेपाली जनताको आस्था भएरै होला, विगतमा केही तत्त्वले ढालेका शालिगहरू पनि अहिले धमाधम उठ्न थालेका छन् राजाहरूका, होइन? हरेक ठाउँमा अब फेरि नामाकरण हुन थालेको छ, पृथ्वी चोक, वीरेन्द्र चोक भनेर, महेन्द्र चोक भनेर शालिगहरू पनि ठडाउने काम जनस्तरबाटै भएको छ। राज्य त अहिले छैन त्यसमा संलग्न। यसको मतलब नेपाली जनता कहीँ कतै अझै पनि खुलेर आउन कोही नसकेका होलान्, तर राष्ट्रलाई, यो नेपाललाई राज संस्था आवश्यक छ भन्ने नै ठान्नु भएको छ। हजुर यताउता जिल्लातिर घुम्दा आफ्नो तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यही भएर तराईमा के कस्तो पाउनुहुन्छ? तराईका जनताहरूमा राज संस्थाप्रतिको आस्था वा आवश्यकता महसुस के लिएका छन् कि छैनन्?
अब तराईतिर पनि घुम्दा फिर्दाखेरि, गाउँघरतिर घुम्दा फिर्दाखेरि कहिले हुन्छ हजुर यो ढिलो भइसक्यो, राजा राज संस्थाप्रति ढिलो भयो, कहिले हुन्छ यो त सबै चोरहरूले हामीलाई लुटिसके, यो व्यवस्था कहिले जान्छ भन्ने मानसिकतामा गाउँघरमा पनि त्यही छ कि यो व्यवस्था चाँडोभन्दा चाँडो फैलेर राजा राजगद्दीमा राज कहिले हुन्छ भन्ने सवाल प्रश्नहरू हामीसँग गरिराखेका हुन्छन्।
के राज संस्था फर्किने कुरा? हजुर हजुर। जनस्तरबाट हेर्ने हो भने यसरी राज संस्थाको आवश्यकता महसुस गरेको देख्दा देख्दै पनि यो कुन शक्ति र के को आड जगमा चाहिँ यो गणतन्त्र फेरि टिकिरहेको त? यो ढल्नुपर्ने होइन त गणतन्त्र? के कारणले यो ढल्न नसकेर टिकिरहेको त? यो
यो विदेशी षड्यन्त्र र विदेशी आर भरोसामा टिकिराखेको अवस्था हो। आम नेपाली जनतामा यसको आम नेपाली जनताको आर भरोसामा टिके होइन, यो
नेपाली जनताको सहनशीलताको धैर्यताको यो सीमा नै छैन भन्ने बुझाउँ त। त्यसमै यति पीडा हुँदा पनि गणतन्त्र स्वीकारेर थामेर बसिराख्नु, यसको विरोधमा वा विद्रोह गर्न नसक्नु गणतन्त्रको विरुद्ध,
एकदम बुझाउँछु होइन। अब त्यो त प्रमाणित छ। वर्तमान महाराज सरकारको जुन सवारी जुन भइराखेको छ,
त्यही त होइन। आस्था भएको त प्रकट देखियो जनताबाट, राज संस्थाको माग भएको राजालाई हेर्न मात्र होइन कि राजा देश बचाउको नारै व्यापक घन्क्या छ देशभरि, चाहियो चाहियो राजा चाहियो भन्ने नारा घन्क्या छ। तर राज संस्थालाई स्थापित गराउन र गणतन्त्रलाई विस्थापित गर्न अब जनस्तरबाट किन ठुलो एउटा विद्रोह हुन नसकिरहेको अहिले पनि भनेको के
अलिकति के भयो भने
समस्या कहाँनिर हो र विद्रोह हुन?
समाजमा समस्या कहाँ छ भने अब भनौँ जस्तो वडा कार्यालय छ, वडा कार्यालयमा जानु त पर्छ, केही कामको लागि जानुपर्छ।
हजुर
अब उनीहरूसँग काम लिनुपर्ने छ। काम लिँदाखेरि के भन्छन् भने हजुर यिनीहरूसँग हामीले काम लिनुपर्ने हुन्छ, त्यसै कारण अलिकति भय छ हामीलाई कि हजुरहरू त गइहाल्नुहुन्छ, फेरि हामीलाई छोडेर कता गइहाल्नुहुन्छ कता गइहाल्नुहुन्छ, त भोलि चाहिँ हाम्रो काम कारबाही नै नगर्देला, भोलि हाम्रो काम कारबाही नै रोक्देला, त्यसै कारण मात्रै हो, नभए यिनीहरूलाई त पक्रेर समातेर जेलभित्र हाल्नुपर्छ भन्ने कुरो
हजुर, यो हजुरको कुरालाई आधार मान्ने हो भने त त्यसमा नेपाली जनता अहिले दलीय दासताबाट ग्रसित छन्, दलीय दास बनाएका छन् जनतालाई। कुनै न कुनै दलमा आबद्ध हुनैपर्छ तिम्रो दैनिकी जीवन सहज हुनलाई, होइन भने स्वतन्त्र आम नेपाली नागरिक भएर बाँच्नलाई कठिन छ।
हो। कठिन।
राज्यबाट उपलब्ध भएको कुनै सेवा सुविधा भोग्नलाई निकै सङ्घर्ष गर्नुपर्छ, कार्यकर्ता भइएन भने। त्यो दलीय निरङ्कुशता भएन त यो त।
यो त दलीय निरङ्कुशताको प्रकाश नाङ्गिसक्यो। यो त
अब विद्रोह किन ढिला भएको?
अब विद्रोह चाहिँ नि के छ भने
शान्तिपूर्ण नै हुनसक्छ विद्रोह। मैले विद्रोहको मतलब त्यो कुनै सशस्त्र वा त्यस्तो भन्न खोजेको होइन। शान्तिपूर्ण आन्दोलन वा दबाब यो व्यवस्था विरुद्ध किन अझै जनता, कारण के भयो कि यो जनतालाई एकीकृत भएर सडकमा उतार्न नसक्नुको कारण कि भरपर्दो नेतृत्व नपाएका हुन् जनताले?
एकताका प्रतीक राज संस्था राजा, जन एकताका प्रतीक राज संस्था राजा।
हजुर
अब राजा विहीन अवस्थामा जनता तितर बितर भएका छन्।
हजुर
किनभने यो फुलबारी 4 वर्ण 36 जातको फुलबारीका मालिक अलग भइबक्सेको कारणले जनतामा जोस र जाँगर छ, नभएको होइन, तर ऊर्जा शक्ति चाहिँ नि अलिकति जस्तो अब सरकारको ठाउँ ठाउँमा जिल्ला जिल्लामा भ्रमण सवारी भइबक्सेको अवस्थामा जनता उत्साहित भएर चाहिँ सरकारको अगाडि बिन्ती भाव चढाइराखेको हामी देखिराखेको छौँ, सर्वविदितै छ।
छन्। ती जनतालाई सडकमा उतार्न किन के कारणले सकिएन? राजाको उपस्थिति हुँदाखेरि जुन झुमिएका जनता, उपस्थित भएका जनता छन् हजारौँ, ती जनतालाई राज संस्थाको माग गराएर यो व्यवस्था विरुद्ध किन सडकमा उतार्ने वातावरण बनाउन सकेनौँ कि हामीले?
अब सडकमा उत्रिने भनेको चाहिँ नि उत्रौँ भनेपछि उत्रिहाल्छ, सडकमा उत्रिराखेको छ। घर घरमा परिवारमा, बालबच्चामा, सबैमा राजा हुँदाखेरि देश हाम्रो यो थियो। अहिले देश यस्तो भयो, देश लुटेराहरूको हातमा गयो, षड्यन्त्रकारीहरूको हातमा गयो भन्ने चाहिँ नि घर घरमा छ यो कुरा।
अब संक्षिप्तमा भन्नुपर्दा यो राष्ट्र राज संस्था बिना स्वतन्त्र अस्तित्व कायम राखेर बस्न सक्दैन, यही नै बुझाइ हो तपाईँको?
होइन, यो बुझाइ चाहिँ नि त हो, राजा भएन भने हामी रहेनौँ, नेपाल रहेन, नेपाली रहेन भन्ने कुरो यो बुझाइ प्रमाणित छ। आम नेपाली जनताको भावनामा यो छ कि राजा भएन भने हामी रहँदैनौँ, देश रहँदैन भन्ने कुरामा छर्लङ्ग छ, सबैको मन मस्तिष्कमा छ यो कुरा।
हजुर।
अब राजाप्रति मोह देशमा जागेको छ, यही नै देशको शुभ मुहुर्त हो।
अब राज संस्था पुनर्स्थापनाको निम्ति जनता चाँडै सङ्घर्षमा आउँछ भन्ने ठुलो आशावादी हुनुहुन्छ हजुर?
एकदम 100% आशावादी छु।
त्यो माहौल अवस्था सिर्जना भइसकेको छ।
सङ्घर्षमा माहौल सिर्जना भइसकेको छ।
हस् त, धन्यवाद हजुर, समय दिनुभयो।
मेरो तर्फबाट पनि मेरो भाइलाई धन्यवाद छ।
हस्, नमस्कार।
नमस्कार।